हेलो।
हेलो, नमस्ते सर।
नमस्ते सम्पूर्णमा। के छ अनि, आराम हो नि हैन?
हजुर।
हामी लगभग सबैजना आइपुग्या हौँ।
हजुर। सर, यो होमवर्क चेक गर्नु सर।
ओके, हामी सबैजना आइपुग्यौँ होला लगभग है। अब हिजोको होमवर्कलाई एकचोटि क्लियर रूपमा म चेक गर्छु अनि अगाडि बढ्छौँ है त। देखिरहेछ?
हजुर।
मेरो आवाज आइरहेछ सबैजनालाई?
हजुर, आइरहेछ।
ओके, ल हिजोको होमवर्कलाई हामी पहिला क्लियरली रूपमा चेक गर्छौँ र त्यसभन्दा पछाडि मात्र अगाडिको कुराकानीमा प्रवेश गर्छौँ है त।
हजुर।
सुरुको उच्चारण के गर्नुभयो?
आल।
आल।
एक नम्बरको आल गर्नुभयो हो।
हजुर।
यस, एक नम्बरको ठिक छ। दुई नम्बरको के गर्नुभयो?
आङ।
आङ।
दुई नम्बरको आङ। तिन नम्बरको?
नान।
नान।
तिन नम्बरको नान। चार नम्बरको?
मेन।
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 हजुर।
अर्को छान।
जैन।
यस। अदि।
सर, सर।
सर, कति नम्बर?
हजुर।
हजुर, यो 5 नम्बरको जान हुन्छ कि छान हुन्छ?
5 नम्बरको माथि थोरै थोप्ला दिएको छ नि हैन, छान गर्ने ल।
थोप्ला छ सर।
हजुर, थोप्ला थियो। अहिले थोप्ला नभएको भए जानै हुन्छ, छोडिदेऊ। थोप्ला नहुँदा जान हुन्छ, थोप्ला हुँदा छान हुन्छ। अर्को के गर्यो?
आदि।
अदि।
आदि।
अदि।
अदि।
आदि।
अदि, अदि, नो आदि।
अदि हुन्छ सर।
अदि।
अदि हुन्छ सर, अदि।
अदि, अदय।
अर्को?
फल।
फाल।
फाल।
ए, फाल, फल भन्छ।
अर्को ताल।
ताल।
छादा।
अर्को छादा गरियो?
हजुर।
गरियो सर।
ओके, अहिले म मिनिङ लेखाइदिन्छु ल। अर्को इमाम।
हजुर।
इमाम।
इमाम।
अर्को छिदा।
छिदा।
अर्को खान।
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 सो उम।
सो उम।
बे अथवा फे।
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 अर्को पनि फे।
फे।
सर, सो, हेलो।
हजुर।
सो उम कि सो उम?
सो उम।
म हुन्छ सर कि अङ्ग हुन्छ?
मुनि म छ हो, म भएपछि मुनितिर म आउँदा म को म नै हुन्छ हो।
हजुर।
यो
सो उम, यस। अर्को
बे।
अर्को के गर्यो?
बे बे।
यस, फे। अर्को जोङ।
जोङ।
नेङ।
सर, यसको जोङ हुन्छ सर बे पछि?
यस, जोङ ल, जोङ। छोङ गरेका थियौ?
सर, बे पछि जोङ छैन सर, जोङ त्यो भन्दा तल छ।
जोङ भन्दा उताको नेङ।
लेङ।
नेङ।
लेङ, हजुर।
भयो?
भयो सर।
अर्को हेर, गोगी।
गोगी।
गोगी सर?
यस, गोगी अथवा खोगी।
खोगी।
गोगी।
सर, कसको सर? चिनेन सर।
थासी।
गोगी गर्यौ?
के को सर?
नेङ भन्दा उताको गोगी गर्यौ?
यसको सर?
यस, यो चिनो लाको गोगी।
गोगी हुन्छ सर।
भयो?
हजुर।
अर्को हेर, दासी।
दासी, ठिक छ सर।
खप्प।
खप। सक।
सक्क।
सक्क। सर, यसको सक्क सक्क कसरी हुन्छ सर?
सक्क।
ओ सक्क, ठिक छ सर।
स प्लस अ।
सक्क।
सक, नो सक। मुनितिर आउँदाखेरि आधा उच्चारण गर्ने सक्क।
सक्क।
भयो?
भयो सर।
अर्कोमा छौ।
उब।
बाम।
बाम।
बाम सर।
बाम।
बाम कसरी हुन्छ सर यसको?
ब प्लस आ।
तलको म।
ब प्लस आ बा, मुनितिर म आउँदा म।
बाम हुन्छ।
बाम।
फाम।
अर्को बाम भएपछि ओत।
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 ओथ, ओथ हुन्छ सर।
अर्को मोत।
मोत, ठिक छ।
सिन।
अर्को के गर्यो?
सिन।
सिन।
हजुर।
सिन गर्यौ?
हजुर।
अर्को मत।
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 अर्को कि इदा।
किदा।
इदा हुन्छ।
कि इदा।
इदा।
किदा हुन्छ सर।
कि इदा।
सर, एकचोटि यसको सम्झाइदिनु त सर।
यो कमा इ लागेको छ, हेर त। यो कमा इ लागेपछि क प्लस इ के हुनु पर्यो? कि। र अमा इ लागेको छ, अ प्लस इ इ। र दमा आ लागेको छ होइन त, हेर त, the plus आ दा, कि इ दा।
कि इ दा।
भयो?
हजुर।
अर्को हेर, यसको के गर्यो?
नेर्दा।
नेरदा।
नेरिदा।
नेरी।
दा।
नेरिदा।
नेरिदा।
हजुर, नेरिदा।
नेरिदा भयो।
हजुर।
हजुर, नेरिदा।
अर्को हेर।
ओरिदा।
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 भयो।
ओरिदा।
भयो।
सर, यसको ओरिदा हुन्छ, ओरिदा।
यस, ओरिदा।
ओरिदा।
जाकु।
जाकु, जाकु।
जाकु।
यसको सु।
सुरेगी।
सुरेगी।
सु।
सुरेगी।
सुरेगी भयो।
सुरेगी।
सु।
समा माइनस वाला उ भनेको सु छ, ढोका लगाइदिऊ। स प्लस उ सु भयो, र प्लस ए रे, ग प्लस इ गी।
सुरेगी।
सर, यसको समझ आएन सर, यसको।
यसको आएन, ल हेर।
एकचोटि यसको समझ।
यसले के भनेको भने नि, याद गर है।
स भयो।
यसले मुख्य रूपमा हामीलाई देखाउन खोजेको कुराकानी के हो भने, विषयवस्तु के हो भने, हामीलाई स प्लस उ छ पहिलोचोटि हेर त, यो समा उ छ।
हजुर।
स प्लस उ सु।
सु।
यो र हो।
हजुर।
रमा उयो साइडमा ए छ, र प्लस ए
रे।
रे। र गमा इ, ग प्लस इ
यी पनि त छ। सर।
सुरेगी।
सर।
हजुर।
यसको र पछि अ छ, फेरि इ छ, फेरि ग छ, फेरि इ छ सर।
त्यो र भन्दा पछाडिको हेर, र भन्दा पछाडि हामीले डबल भवेलमा के पढाएको थियौँ भने, थोरै एकचोटि विषयवस्तुमा लिएर यो मैले तानेको अ र इ जोड्दा एकैचोटि डबल भवेलमा के हुन्थ्यो?
हजुर।
ए हुन्थ्यो।
ए हुन्थ्यो सर।
यो त सिङ्गल हो नि त, हेर त।
हजुर। सुरेगी।
रको पछाडि त सिधै लगेर ए जोडेको रहेछ नि त, र प्लस ए के हुनु पर्यो?
रे।
रे हुनु पर्यो। पढेको थियो यो?
हजुर हजुर, ठिक छ।
सुरे। अनि गमा हामीले इ जोडेका छौँ, गमा इ जोड्ने बित्तिकै ग प्लस इ के हुनु पर्यो? गी हुनु पर्यो हो।
हजुर।
सुरेगी भयो। अर्को हेर।
फादा।
अर्को के गर्यो?
फादा।
फामा।
फामा हुन्छ।
फामा हुन्छ सर।
फामा।
फामा केमा?
फामा।
फामा।
फामा। अर्को हेर।
मरी।
मारी।
नोमारी, मरी।
मरी।
हो, मरी।
मरी हुन्छ सर।
बुझ्यौ?
यसको मरी कसरी हुन्छ? फेरि त आ छ सर नि।
ममा अ छ हेर त राजा, आ छैन नि त। आ त यस्तो यता फर्क्या हुन्थ्यो।
ओहो सरी, मरी हुन्छ।
होइन? नो सरी, मरी। अब मरी भयो।
हजुर।
अब हरि।
हरि हुन्छ।
हो, अब के हुनु?
हरि।
हरि।
हो, अब चाहिँ नारायण हरि, अब चाहिँ बल्ल हरि हुनु पर्यो। छ समस्या?
छैन।
छैन। अर्को हेर, त्यो तल्लो साइडको के?
उडी। उरी उडी।
योरी।
यो।
उरी।
योरी।
ओरी।
यो उरी, योरी, एकदम ठिक। अमा यो जोडेपछि यसलाई त हामीले यो भनेर भन्ने होला नि त नि, होइन?
योरी।
यस, योरी, योरी।
योरी।
यस, यसको के गर्यो राजा?
नेरे।
फेरि नमा ओ छ, हेर त बा।
नेरे।
नोरे।
नोरे।
हो, नमा त ओ छ नि त।
नोरे।
नो।
नोरे।
हो, टाई लाउने बेलामा खुट्टामा लाए कि गलामा लाए हेर्नु पर्दैन, झन् म भन्छु झन्।
नोरे।
नोरे भयो।
भयो सर।
अर्को साइडमा हो, साइडको केस के गर्यौ?
मो मो
मोरे।
मोरे।
हो, मोरे।
मोरे।
के रे?
मोरे।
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 मोरे। अर्को?
अर्को पनि मोरे।
अर्को पनि मोरे नै।
अर्को पनि मोरे।
मोरे नै।
यसको के गर्यो बा?
We.
ओए।
वे।
उई।
वे।
ओइ। ओइ।
फेरि विदेश उच्चारण गर त।
वे।
ओए।
हो, जिरोको उच्चारण त काट्यो नि त होइन। अब पालो ओ र ई को भनेपछि ओ प्लस ई ओए
ओइ।
भयो।
सोइ।
यसको
सुई।
सोए।
सोए।
सोइ।
सुई।
सोए। यसमा उ र ई भनेको भए उही हुन्थ्यो, ठिक छ। तर अहिले ओ र ई छ, ओ प्लस ई ओए गर्नु परिरहेछ।
सोए भयो।
सोए। सोए भनेको के भनेको थियो हामीले?
फलाम।
हो, सोए भनेको फलाम भयो।
रोइ।
नोए।
अर्को साइडको के हुन्छ उच्चारण गर त, आफै गर।
रोइ।
नोए।
के हुनु पर्यो? न प्लस ओए
नोए।
रोइ।
नोए भनेको के हुन्थ्यो?
मस्तिष्क।
हो, मस्तिष्क अथवा दिमाग हुन्थ्यो होइन। र लास्टमा
व हुन्छ कि नो के हुन्छ सर? यसको नो र सोए के?
हजुर यसको हो,
नो।
होइन, यो नोएको मतलब।
यसको
हजुर।
यसको त यो भनेको स हो,
हजुर।
समा ओ so, so plus E equal to सोए, सोए।
सोए हुन्छ।
स प्लस ओए सोए भएपछि न प्लस ओए के हुनु परिरहेछ?
नोए।
नो।
नोए। र अ प्लस ओ प्लस ए छ, ओ प्लस ए के हुनु पर्यो?
ओए।
ओए।
ओए। अ प्लस ओए ओए हुनु पर्यो।
ओए।
यसको मिनिङ क्लास सकिने बित्तिकै सबैको उसमा आउँछ ल।
हस् सर।
ओके, आज कोही नयाँ हामी जोइन भएको छौँ हो क्लासमा?
हजुर।
आज क्लासमा को जोइन भएको छौँ? ल हेर, अब आजबाट मुख्य विषयवस्तुमा जान्छौँ हामी।
टिका के को?
देखिरहेछ मेरो आवाज आइरहेछ सबैलाई होइन?
हजुर।
छ सर।
र भूपेन्द्र 8 बजेबाट यही लिङ्कमा नै हाम्रो रेगुलर रूपमा आजबाट नयाँ डेमो क्लास हुन्छ। तिमी अहिले नछोडिकन यत्तिकै हेरिराख, यत्तिकै हेर्दा पनि धेरै कुरा बुझिन्छ। र 8 बजेबाट हामी डेमो क्लासमा यही लिङ्कबाट नै जान्छौँ, टेन्सन नगरिकन यो क्लास हेरिराख। 8देखिबाट 9 बजीसम्म पनि जान्छौँ, 9देखि 10सम्म पनि अर्को छ। हामी रेगुलर रूपमा नै क्लासमा प्रवेश गर्छौँ है त। ओके, ल हेर, हामीले हिजो थोरै उच्चारण सम्बन्धी नियमलाई केही कुराकानी मात्र अध्ययन गरेका थियौँ। आज त्यही विषयवस्तु अन्तर्गत रहेर आज हामी अध्ययन गर्छौँ। र सुरुवाती अवस्थामा हामीले पढ्न खोजेको कुराकानी अन्तर्गत उच्चारणको नियम सम्बन्धी हेर त, हिजो हामीले उच्चारणका नियममा मुनितिर आउने सिङ्गल फाइनल कन्सोनेन्टलाई अध्ययन गरेका थियौँ, राइट?
हजुर।
Right sir.
एकचोटि नेपालीमा आफै पढ त।
कोरियन भाषामा नेपाली भाषा
कोरियन भाषामा नेपाली भाषामा जस्तो जे लेखिएको छ त्यो उच्चारण हुँदैन।
उच्चारण हुँदैन।
एक खालको लेखाइ र अर्को खालको बोलाइ भएका शब्द धेरै छन्।
यो बोलाइ अर्का धेरै छन्।
त्यसमध्ये कोरियन अक्षर ग, द,
मध्ये ग, द, स र को उच्चारण प्रक्रियालाई।
ल को उच्चारण प्रक्रियालाई हेरौँ। ग लेटर शब्दको सुरुमा आउँदा ख उच्चारण हुन्छ, जस्तै ज्यादा।
ग लेख्दा।
ल हेर, पहिला यति विषयवस्तु मात्र हेर है त। यो कस्तो हुन्छ भने कहिलेकाहीँ बासँग हिँड्ने बेलामा यसको उच्चारणको प्रक्रिया कस्तो हुन्छ भने कहिलेकाहीँ बुवासँग हिँड्नुहुन्छ, बुवासँग हिँड्दाखेरि कोही तपाईँको गर्लफ्रेन्ड मानौँ कि कोही आयो भने को नानी भनेर सोद्धाखेरि बहिनी भन्नुहुन्छ नि कहिलेकाहीँ, होइन? भनेको हुन चाहिँ गर्लफ्रेन्ड हो, तपाईँ भन्न चाहिँ के भन्नुहुन्छ? बहिनी भन्नुहुन्छ। भनेपछि यहाँ कोरियनमा पनि देखिन चाहिँ एउटा देखिन्छ, उच्चारण अर्को गर्नुपर्छ के। ल हेर, यही उच्चारणको नियमको प्रक्रियालाई आजको कक्षामा हामीले अध्ययन गर्छौँ। सुरुवाती अवस्थामा मैले चिनो लगाएको विषयवस्तुलाई मात्र हेर, सुरुमा आउँदाको उच्चारण प्रक्रिया कहाँ आउँदाको रे?
सुरुमा।
सुरुमा आउँदाको उच्चारण।
सुरुमा।
हो, सुरुमा आउँदाको उच्चारण प्रक्रिया। तपाईँले प्रेम गर्नुभयो, पहिलोचोटि गर्लफ्रेन्ड भन्नुहुन्छ, ब्रेकअप भएपछि यक्स भनेको सुरुमा आउँदाखेरि उसलाई के उच्चारण गर्ने हो, सोही उच्चारण प्रक्रियालाई आजको कक्षामा हामीले जानकारीको रूपमा लिन्छौँ। सुरुमा हेर, उयो ग लेटर हेर, देखिरहेछ?
हजुर, जानु, मासु, फर्निचर, पसल, औधी, बट्टा।
माथि माथि राजा माथि, कान्ला नसमाथि नओर्लिने है। यहाँ के छ?
ग।
ग लेटर शब्दको सुरुमा।
यदि यो ग भन्ने लेटर, के भन्ने लेटर रे?
ग।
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 यदि ग भन्ने लेटर शब्दको सुरुबाट आयो भने गलाई अब हामीले के भनेर पढ्नुपर्छ?
ख।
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 ख उच्चारण।
ख भनेर पढ्नुपर्छ। के भनेर पढ्नुपर्छ रे?
ख उच्चारण हुन्छ।
ख।
हो, ग भन्ने लेटर यदि अगाडि आयो भने के भनेर उच्चारण गर्ने रहेछ? ख। यसलाई सजिलो रूपमा बुझ्नका लागि नेपालीमा क, ख
ख।
ख।
ख भनेर।
र ग पढ, ठिक छ?
ठिक छ सर।
क ख ग भनेको ग भन्दा अगाडि के आउँदो रहेछ हेर त नेपालीमा?
ख।
ख।
भनेको कोरियनमा पनि ग अगाडि आयो भने उच्चारण के नै गर्नु पर्यो? ख नै गर्नु पर्यो, बुझ्यो?
ख।
अब उयो एक नम्बरको उच्चारण गर त, जानुवाला केसको।
खादा।
खादा खादा।
नानी।
खा।
सबैजनाले है उच्चारण के गर्नु पर्यो?
खादा।
नानी।
खादा।
खादा।
यदि नियम अनुसार उच्चारण गरेको भए, याद गर है, यदि यसलाई हामीले नियम अनुसार उच्चारण गरेको भए ग प्लस आ
गा।
गा, ड प्लस आ
दा।
दा।
के हुन्थ्यो? गादा हुन्थ्यो, राइट?
हजुर।
तर हामीले हिजो पढे अनुसार उच्चारणको नियमले के भन्छ भने यदि मैले जे सिकाउँछु त्यही उच्चारण गर भन्छ। अब ग अगाडि आउँदा यो गाको उच्चारण अब हामीले के गर्नुपर्छ?
खा।
ख।
खादा।
खा दा।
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 के दा?
खादा।
खादा।
आधा।
खादा भनेको के रहेछ?
जानु।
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 जानु। छ समस्या?
छैन
छैन सर।
छैन हजुर।
सर।
सेकेन्ड केसमा आऊ। सेकेन्ड केसमा यसको उच्चारण गर्ने हो भने वास्तविक उच्चारण ग प्लस मुनितिर ओ आएपछि के हुन्छ?
गो।
गो।
गो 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 गो
गोगी। गोगी भन्नु पर्यो।
गी।
गी हुनु पर्थ्यो के?
खागी।
गोगी।
गोगी हुनु पर्थ्यो, गोगी। तर ग अगाडि आछ नि त, हेर त, ग अगाडि आएपछि के को उच्चारण गर्ने रे?
ख।
खोगी।
भनेपछि ख प्लस ओ खो,
खोगी।
गी।
ग प्लस गी, खोगी भनेको के रहेछ?
खोगी।
मासु।
मासु।
मासु। अब गोगी उच्चारण गर्न पाइयो त?
पाएन।
पाएन।
पाइएन नि त। भनेको अब बे भन्दा अगाडिको प्रेमिकासित बे गरेपछि त श्रीमती भन्नु पर्यो। उच्चारणको नियम नपढ्नु बेलासम्म यसको उच्चारण गोगी थियो, पढिसकेपछि उच्चारण के हुनु पर्यो? खोगी हुनु पर्यो। राजा बुझिरहेछौ? बुझिया छ नि होइन?
बुझेको छ सर।
अर्को हेर, 3 नम्बरको केसमा प्रवेश गर। 3 नम्बरको केसमा यसको उच्चारण हुनुपर्थ्यो गमा आ जोड्दा के हुनुपर्थ्यो?
गा।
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 र गमा उ नै जोड्दा उच्चारण के हुनुपर्थ्यो?
गो।
घु।
गागु हुनुपर्थ्यो, हो?
गागु।
तर बिचरा ग अगाडि आएको कारणले ग को उच्चारण के गर भनेको?
खागु।
खा।
अब के हुनु पर्यो?
खा।
खागु। के गु?
खागु।
खागु भनेको फर्निचर रहेछ। खागु के रहेछ?
बस्यो।
फर्निचर। कसलाई समस्या छ?
छैन सर।
ओके, यसको उच्चारण तिमी आफै गर,
खागे।
उच्चारण गर बा।
खागी।
के हुनु पर्यो?
खागे। खागे।
खागे।
हो, खा गमा ए जोड्दाखेरि गे, खागे भने के रहेछ?
पसल।
पसल।
ल, खागे भने के रहेछ अब?
पसल।
पसल। तल्लो उच्चारण पनि तिमी आफ्नै पालो आजबाट।
खिगान। खिगान।
खिगन हुन्छ सर। खि ग।
अब हेर, यो ग प्लस इ यसको उच्चारण अब के गर्नु पर्यो? खी गर्नु पर्यो हो। ठिक छ,
त्यो गानै भयो गान।
ठिक छ, त्यहाँसम्म डाउट छ? खी। अब पालो यतिको हो भने के गमा आ जोड्दा के हुनु पर्यो?
गा।
गा। र यो न अक्षरको मुनितिर लागेर आएपछि न मुनि लाग्दा हिजो के हुन्छ भनेर पढाएको थियो?
न।
न।
भनेपछि खी गा न, तर मुनितिर आएको प्रत्येक उच्चारणलाई काटेर उच्चारण गर्ने न, खी गान।
न।
उच्चारण गर त,
खिगान।
कसलाई डाउट छ यसमा?
खिगान। सर खिगान हुन्छ सर।
कसलाई डाउट? यस, खी गान भयो। ख प्लस इ खी, ग प्लस आ गा, न मुनि आउँदा आधा न, खी गान।
सर तलको खाप हुन्छ, खाप।
र मुनितिरको लास्टको वाला ग अगाडि आउँदा ख, ख प्लस आ खा, ब मुनि आउँदा के हुन्थ्यो?
प।
प।
खाप।
अन्त खाप के अरे?
खाप।
खाप।
खाप भनेको के रहेछ? बट्टा।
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 यो ग वाला केसमा कसलाई डाउट छ?
छैन सर डाउट।
ओके, तल्लोमा जाउँ,
हजुर।
पढ त।
सुरुको।
सुरुको शब्दमा आउँदा कता गयो?
द शब्दलाई थ भन्न उच्चारण गर्नुहोस्।
यो माथिको नम्बर कसले उठाउँछ?
ल हेर, the letter शब्दको सुरुमा आउँदा चाहिँ के उच्चारण हुन्छ रे?
थ।
थ उच्चारण हुन्छ भन्यो। यसलाई सम्झिनका लागि कसरी सम्झ्यो भने नेपाली अक्षरलाई नै समावेशमा लिएर नेपालीमा एउटा त हुन्थ्यो, थ हुन्थ्यो, द हुन्थ्यो हो।
the.
यो त द हो नि त होइन? द भन्ने लेटर अगाडि आउँदाखेरि नेपालीमा के उच्चारण गर्थ्यौँ?
थ।
थ।
The.
थ, त, थ, द, The भन्दा अगाडि के हुँदो रहेछ?
The.
थ।
थ।
भनेपछि द अगाडि आउने बित्तिकै के उच्चारण गर्नु पर्यो? थ।
थ।
छ समस्या?
छैन सर।
ल हेर, अब उच्चारणको प्रक्रियामा आउँछौँ। यसको उच्चारण द अगाडि आउँदा के उच्चारण गर्ने रे?
ठ।
थ प्लस आ,
थाम्बे।
थ प्लस आ के भयो?
खा।
र हिजो पढेको विषयवस्तुमा म मुनि आउँदा आधा म।
थाम।
प्रत्येक जेसुकै शब्द पनि मुनितिर लागेर आयो भने आधा उच्चारण गर्नु पर्यो। कस्तो उच्चारण रे?
आधा।
आधा सर।
थाम। यो भनेको के हो?
बे।
ब।
बमा यच भनेको त ए हो नि त, ब प्लस ए के भयो?
बे थाम्बे।
बे अम्बे।
हो, थाम्बे भनेको के रहेछ?
चुरोट।
चुरोट।
चुरोट खानुहुन्छ?
नै।
अह।
छैन। ब्याजी।
Don't notice.
ब्याजी आएको छैन सर।
सकेसम्म नखाने है, सकेसम्म होइन, खाँदै नखाने।
हजुर।
अर्को हेर।
सर।
हजुर,
सर, इक्जामको टाइममा यस्तो मिलाउन आउँछ कि यसरी दिन्छ यस्तो?
म तिमीले सोधिहाल्यौ, म थोरै प्याटर्न देखाइदिन्छु है त।
हजुर, देखाइदिनु।
क्वेसन पिक्चरवाला पनि हुन्छ, बुझ है, क्वेसन पिक्चरवाला पनि हुन्छ, देखिरहेछ?
हजुर।
क्वेसन पिक्चरवाला पनि हुन्छ, कसको भागमा कतिवटा पिक्चर पर्छ भन्ने कुराकानी चाहिँ अलग हो, नत्र हामीलाई आउने क्वेसन टोटल 40वटा हो है परीक्षामा।
हजुर।
यो 40वटा मध्ये 20वटा चाहिँ हामीले पढ्नुपर्छ, 20वटा चाहिँ पढेर उत्तर दिने हो। पढेर उत्तर दिने भनेको यस्तै हो। उयो एकदेखिबाट 2 नम्बरमा के भनेको छ भने यसले थाउम खुरिमुल फोको तलको चित्रलाई हेरेर मान्नुन थानना मुन्चाङुल खुरु सिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो। म भन्छु तिमीलाई एकचोटि एन्सर भन है त।
हजुर।
ए नम्बरमा याङदोङी भनेको छ बाल्टी, यो पिक्चर बाल्टीको हो
होइन सर।
होइन।
भनेपछि काटिदियो। 2 नम्बरमा सेसुथेया भनेको छ बाटा, बाटा हो।
होइन।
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 3 नम्बरमा फागाजी भनेको छ मग अथवा जग अथवा अम्खोरा हो।
हजुर।
हजुर।
जग हो।
भनेपछि एन्सर कतिको भयो? 3 को।
सीको।
ठिक हो।
र 4 नम्बरमा छ ए अखन भनेको एसी छ, यसलाई एसी भन्न पाइन्छ त?
छैन सर।
अह।
भनेपछि अब यसको एन्सर कति नम्बरको भयो? सी को।
सीको।
भनेपछि म्याक्सिमम रूपमा जान्न पर्ने भनेको यो कोरियन भाषा पढ्दाखेरि सधैँ के मात्र हो? MEANING meaning.
उम्,
बुझ्यौ?
हजुर।
40वटा मध्ये 20वटा चाहिँ पढ्ने रहेछ र बचेको 20वटा चाहिँ लिसनिङ भनेको सुन्ने हो।
ने।
मैले तिमीलाई खाना खायौ भनेर भने तिम्रो एन्सर कतिवटा आउँछ भन त, के भन्न सक्छौ तिमीले? मैले खाना खायौ भनेर सोधेँ भने के भन्छौ?
खाएँ सर।
खाइरहेछु।
हो, के खाएँ भन्छौ, के खाएको छैन भन्छौ, होइन?
खाँदै थिएँ।
हजुर।
र यो भन्दा बाहेक अर्को एन्सर हुन सक्छ भन त, केही हुन सक्छ?
सक्दैन सर। खाँदै थिएँ।
सक्दैन। अब यो क्वेसनमा हेर, मैले खाना खायौ भनेर सोधेँ भने तिमीले के खाएँ सर भन्छौ, के खाएको छैन सर भन्छौ, होइन?
हजुर।
तिमीलाई अहिले दुईवटा मात्र लागिरहेछ, तर के पनि भन्न सक्छौ भने पाक्दैछ सर पनि त भन्न सक्छौ नि, हेर त,
हजुर।
खाँदै हो।
बुझ्यौ?
खाँदै थिएँ।
पाक्दैछ पनि भन्न सक्यौ नि त। भनेको सम्भावित क्वेसनको एन्सर के हुनुपर्छ?
उम्,
यो लिसनिङमा यस्तै खाना खायौ भनेर सोध्यो भने पत्ता लगाउनु पर्यो। अथवा बिहे गर्यौ भने मैले तिमीले बिहे गर्यौ भनेर सोधेँ र सोधेको भन भन।
सर। सर। सर, यो सर, यो लिसनिङ जुन हुन्छ उहाँबाट सोध्छ हामी इक्जाम दिँदाखेरि?
होइन, यो हामीले नै यहीँबाटै गराउँछौँ अनि त्यो चाहिँ ट्याबमा दिने हो, उसले बजाइदिन्छ, हामीले एन्सर छान्ने हो, चारवटा मध्ये कुन मिल्छ, केही पनि लेख्न पनि पर्दैन, केही पनि पर्दैन।
मात्र टिक लगाउने हो सर?
हो, मुख्य कुरा मार्किङ गर्ने हो, टिक लगाउने हो, लोकसेवाको जस्तै हो।
सर, यसको रिजल्ट आउँछ, नेम लिस्ट आउँछ कि यस्तै?
यसको पनि लोकसेवाको जस्तै गरी नेम लिस्ट आउँछ, बुझ्यौ? अनि सम्भावित क्वेसनमा के हुन सक्छ?
यसमा सर,
भन।
यसमा जात उतको हुँदैन नि, यादव यो भयो ऊ भयो इक्जाम दिन पाउँदैन यो?
ए यसमा समावेशी भन्ने पनि हुँदैन, यसमा जनजाति भन्ने पनि हुँदैन, यसमा मङ्गोल पनि हुँदैन, यसमा ब्राह्मणको लागि यति छुट्याइएको छ, छेत्रीको लागि यति भन्ने पनि हुँदैन। यो सबै बराबर हुन्छ, समान हुन्छ। न यसमा पावर लाग्छ, न यसमा केही अन्य कुनै पोलिटिकल पावरको कुराकानी हुन्छ, केही हुँदैन। आफ्नो पावर देखाउने, अर्का पावर छोडिदिने हो यसमा।
हजुर, यसको इक्जामको फर्म भर्नुपर्छ?
पर्छ, त्यो सबै मैले भरिहाल्छु नि।
हजुर।
भयो।
हजुर।
हजुर।
ल, यो 40वटा क्वेसनमा 20वटा चाहिँ हामीले यस्तै गरी पढ्ने रहेछ, बुझ्यौ? 20वटा चाहिँ के गर्ने रहेछ? सुन्ने रहेछ, ठिक छ?
हजुर। हजुर।
र यो चाहिँ मैले अहिले तिमीलाई पिक्चर सम्बन्धी मात्र देखाएँ, अर्को एउटा क्वेसन पनि म तिमीलाई देखाइदिन्छु। थोरै पख, आज केही भलाकुसारी गर्दै कुराकानी गरौँ। यदि यही क्वेसनको सम्भाव्य क्वेसनमा के भन्न सक्छ भने एकचोटि सर हेर, तिमी आन्सर मात्र भन, म नेपालीबाट भनिदिन्छु है त। यो क्वेसनले अहिले हामीले मिनिङ पढाएको छैन, अहिले केही टाउको नदुखाउ, यहाँ पुगिन्छ यो लेभल पुनः, केही पनि टेन्सन छैन, म छु, म भएसम्म टेन्सन गर्नु परेन। यो 16 नम्बरको क्वेसनको एकचोटि प्रकृति हेर त राजा, हेऱ्यौ?
हजुर।
हामीले यत्तिकै पढ्दा पढ्दै त्यहाँ पढ्ने भइसक्छौँ। यो 16 नम्बरले के भन्यो भने फिनखाने थुरगाल खाचाङ आलमाजुन गसुल खोरुसिप्स्यो खाली ठाउँमा भित्र जाने सबैभन्दा महत्त्वपूर्ण कुरालाई मिल्ने कुरालाई छान भन्यो। र यसमा एउटा गा भन्ने एउटा मान्छे र ना भन्ने अर्को मान्छे, दुईजनाको बिचमा कुराकानी चलेको रहेछ। हामीले तिमीले र मैले गफ गरे जस्तो कि, बुझ्यौ?
यो
र त्यो यो गा भन्ने मान्छेले के भन्यो भने म्यत बुन इसेयो कतिजना हुनुहुन्छ भनेर सोध्यो। गाले के सोध्यो रे? कतिजना हुनुहुन्छ भन्यो, बुझ्यौ?
हजुर।
यो कतिजना हुनुहुन्छ भनेर सोधेको क्वेसनमा यो नाले चारवटा उत्तर दियो। चारवटा मध्ये कुन मिल्छ भन है त। यो गाले कतिजना हुनुहुन्छ भनेर सोध्यो, तिमीले एक नम्बरमा भन्यौ थु म्यङ इयो दुईजना छौँ भन्यौ। यो दुई नम्बरले भन्यो फिबिम फाप हाना भनेको मिक्स राइस एउटा छ रे। तिन नम्बरले भन्यो फुलकोगीगा इलबुन इयो भनेको गोरुको मासु चाहिँ एक भाग मात्र छ रे। चार नम्बरले भन्यो हान्सी साम्सी बुनियो भनेको 1:30 गयो रे। यो चारवटा मध्ये कुन मिल्छ?
वानको।
Four number sir.
वानको।
कतिको मिल्छ?
वानको।
वानको।
हो, वानको मिल्छ। यो मिलाउनका लागि सबैभन्दा मुख्य विषयवस्तु अहिले भनेको मिनिङ नै हो, बुझ्यौ?
हो।
क्वेसन कहिले पनि गाह्रो आउँदैन। उयो 17 नम्बरकै हेर त, यो 17 नम्बर बिचराले के भन्यो भने यसमा पनि एउटा गा भन्ने मान्छे छ, अर्को ना भन्ने मान्छे छ। गाले भन्यो म कुरिल कायो के दियौँ के टक्र्याउँ हजुरलाई? तिमी कुनै रेस्टुरेन्टमा गयौ, स्टाफले आएर सोध्यो त्यहाँको हजुरलाई के दिउँ भनेपछि तिमीले भन्छौ यस्तो यस्तो दिनुहोस् भन्छौ होइन? एक नम्बरले भन्यो ने इसयो हजुर छ रे, के दिउँ भनेपछि हजुर छ भन्न पाइन्छ?
पाइँदैन।
दुई नम्बरले भन्यो छोगुम मेवायो केही पिरो छ रे, पाइन्छ?
पाँदैन सर।
तिन नम्बरले भन्यो खिम्ची चिगे छुसेयो मलाई चाहिँ खिम्चीको अचार दिनुहोस् रे, पाइन्छ?
पाँदैन सर।
पाइन्छ।
पाइन्छ।
भनेपछि एन्सर कति नम्बरको भयो?
पाइन्छ।
3 नम्बरको।
थ्रीको।
यति हो क्वेसन, अरू केही आउँदैन क्वेसन।
सर थ्रीको कसरी भयो सर, एकचोटि फेरि भनिदिनु।
मलाई अचार दिनु भनेको।
यो क्वेसनले 17 नम्बरमा भनेको थियो तिमी कुनै रेस्टुरेन्टमा खाना खान गयौ, ठिक छ?
हजुर।
खाना खान गइसकेपछि त्यहाँको स्टाफले सोध्यो मल थुरिल कायो के दियौँ भन्यो। स्टाफले तिमीलाई के दियौँ भनेर सोधेपछि तिमीले त के भन्यौ खिम्ची चिगे छुटे हो भनेको मलाई चाहिँ खिम्चीको अचार दिनुहोस्। उसले सोधेको क्वेसनमा तिमीले राइट एन्सर दिनु पर्यो। के दियौँ भनेपछि त हजुर हजुर, ए
हजुर, यो फोर नम्बरको के भयो? फोरको के छ सर? फोरको फोरको यो अप्सनमा
फोरको आनियो होइन, आन्छोआयो मन पर्दैन, के देऊ भनेपछि होइन मन पर्दैन भन्न पाइन्छ?
छैन, त्यो हुँदैन सर।
भयो। भनेपछि क्वेसन सजिलो हुन्छ। मुख्य कुरा पढाइ, सबैभन्दा महत्त्वपूर्ण भनेको पढाइ हो। पढाइको लागि हामी मेहनत गर्दैछौँ, हामी यहाँ पुगिहाल्छौँ, टेन्सन नगर।
सर यसको निकाल्दा पनि टाइम लाग्छ सर जान उहाँ?
हजुर,
यसको नाम आएपछि जान सजिलै हो कि कुर्नुपर्छ, धेरै टाइम लाग्छ?
यो इपिएस भनेको बिहे गरेर छोराछोरी जन्माए जस्तो टाइम चाहिँ थोरै लाग्छ,
थोरै लाग्छ सर।
थोरै लाग्छ, त्यत्रो 9-9 महिना चाहिँ लाग्दैन, थोरै लाग्छ। ओके,
फेरि इन्टरभ्यू पनि दिनुपर्छ सर।
पर्छ पर्छ, त्यो सामान्य हुन्छ, यस्तै तिमीले मैले गफ गरे जस्तै हुन्छ। अर्को कुराकानीमा प्रवेश।
हजुर, thank you sir.
हामीले ग अगाडि आउँदा के हुन्छ भनेर पढ्यौँ?
हजुर।
हामीले ग अगाडि आउँदा के हुन्छ भनेर पढाएको थियो भर्खर?
ख ख ख।
ख।
हो, ग अगाडि आउने बित्तिकै के हुँदो रहेछ? ख।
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 अर्को के छ हेर तल्लोमा, यदि कुनै पनि द अगाडि आयो भने द अगाडि आउँदा चाहिँ के उच्चारण गर्ने रहेछ?
द। थ।
ठ।
थ।
थ। चुरोटलाई के भन्छ अरे?
थाम्बे।
थाम्बे।
हो, चुरोटलाई के भन्नु पर्थ्यो अघि?
थाम्बे।
होइन।
थाम्बे भनेको चुरोट रहेछ, ठिक छ। अर्को हेर, यसको उच्चारण गर त।
थोरो।
द अगाडि आउँदा के हुन्थ्यो भन त सबैले?
थ।
ब।
द अगाडि आउँदा थ हुन्थ्यो, थमा ओ जोडेपछि थ प्लस ओ थो भयो,
थो।
थोरो।
रमा ओ जोडेपछि के भयो?
रो।
थोरो। के रो?
थोरो।
थोरो भनेको बाटो।
बाटो।
छ समस्या?
छैन।
छैन। 3 नम्बरको आफै उच्चारण गर त।
थासी।
खासी हुन्छ सर।
3 नम्बरको उच्चारण के हुन्छ?
थासी।
त्यति
खासी।
हो। 3 नम्बरको उच्चारणमा द अगाडि आउने बित्तिकै थ भइहाल्यो, थमा आ जोड्ने भने था भइहाल्यो, समा इ जोडेपछि स प्लस इ के हुनु पर्यो?
खासी।
थासी। थासी भनेको
फेरि।
फेरि। अब यस्तोबाट के बनाउनु पर्यो भने सोच ल, थोरै माइन्डलाई ब्रोड गर। यसले के भन्न खोजेको भने हामीले एउटै मिनिङ दुईवटा मिनिङ एकैचोटि कसरी कण्ठ गर्न सक्छौँ भन्यो भने थासी थाम्बे भन्यो भने फेरि चुरोट देऊ न त। थासी भनेको फेरि रहेछ, थाम्बे भने के रहेछ
चुरोट।
रोट।
भनेपछि थासी थाम्बे भनेको फेरि चुरोट। हामी कहिलेकाहीँ एउटा चुरोट सल्काउने बित्तिकै होइन अब एउटा त खाइहाल्यो, एकछिनपछि अर्को पनि तान्ने हुन त भन्ने हो भने थासी भनेको फेरि, थाम्बे भनेको चुरोट, साउनी फेरि चुरोट दिनुहोस् न भन्यो भने थासी थाम्बे युज गर्नु पर्यो। भयो?
सर यसको यो आयो भने चेन्ज गरेर हामी एन्सर दिने हो सर यसको?
यस, हो यस।
फेरि त माथि लेखेको हुन्छ नि कि यसरी the the नको फेरि चेन्ज गर्नु पर्यो सर कि आफैले चेन्ज गरिदिने हो?
अब उच्चारण पहिला चाहिँ हामीले यसलाई के भनेर पढाएको थियो?
ह।
The अगाडि आयो भने मात्र थ,
अब यही पढ्ने हो सर।
ठिक छ? हो, द अगाडि आयो भने अब थ पढ्ने हो, अब द पढ्न नपाई।
हजुर।
तर यही द हिजो हामीले मुनितिर आउँदाखेरि के हुन्छ भनेर पढाएको थियो?
थ।
हुन्छ भनेर पढाएको थियो, हो?
हजुर।
हो भनेपछि कहाँनिर आएको छ चाहिँ पत्ता लगाउनु पर्यो। अब द बिचमा आयो भनेपछि द को के नै उच्चारण हुन्छ? द नै उच्चारण हुन्छ।
द।
भनेपछि अगाडि र मुनि आउँदा मात्र फरक उच्चारण गर्नु पर्यो, नत्र जहाँसुकै आए पनि द को के नै हुन्छ? द नै हुन्छ।
द।
भयो?
भयो सर।
अर्को हेर, यसको उच्चारण आफै गर त।
ए, यसको सर
थाची। थाचिदा।
आ जा थाजामा।
नो, नबिगार्ने फेरि।
थाछीमा ए
थाची।
थाछिदा।
थाचीमा हुन्छ सर।
फेरि
थाछिदा।
थाचीमा हुन्छ।
थाछिदा। थाछिदा।
के हुन्छ?
थाछिदा सर।
थाछिदा।
थाचिदा।
हो, थाछिदा भनेको त्यहाँ घोट भएछ, चोट बनाऊ ल।
चोट लाग्नु।
यस, चोट।
चोट लाग्नु। बाटोमा चोट लाग्नु।
यस, हिँड्दाखेरि अथवा लडेर के लाग्नु? चोट लाग्नु। समस्या छ?
छैन हजुर।
होइन सर।
अर्कोमा जाउँ, पढ त।
ब लेटर
शब्दको
ब लेटर
आउँदा
सुरुमा
सुरुमा आउँदा प उच्चारण हुन्छ।
उच्चारण हुन्छ।
ब।
सर त्यो त सुरुमा आउँदा फ हुन्छ होइन र?
यस, सुरुमा आउँदा यहाँ थोरै मिस्टेक छ, म लेख्दैछु। पढ, पढ त।
ब।
ब
ब लेटर सुरुमा आउँदा
ब।
सुरुमा आयो भने,
फ उच्चारण हुन्छ।
सुरुमा आउँदा फ हुन्छ।
ब यदि कुनै पनि शब्दको सुरुमा आयो भने ब को उच्चारण यफ ए के गरिन्छ? फ।
प।
फ।
हो, ब अगाडि आउने बित्तिकै उच्चारण के गर्नु पर्यो?
फ।
अब फ गर्नु
प।
फ।
पर्यो, ठिक छ?
फादा हुन्छ। फादाको समुद्र।
हो, यति हुनु पर्यो कि अब चाहिँ मजा आउँछ कि।
फादा।
अब के हुनु पर्यो?
फादा।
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 फादा। फादा भनेको के रहेछ?
समुद्र। समुद्र।
समुद्र।
समुद्र। यसको
फेउदी।
फेउदा।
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 ब अगाडि आउने बित्तिकै फ भइहाल्यो।
फेउदा।
फमा यच भनेको ए, फ प्लस ए, ए।
फेउदा।
यो उमा लागेको जिरो चाहिएन, टी वाला केसलाई उ भन्थ्यौँ।
फेउदा।
दमा।
दमा आ, द प्लस आ,
दा।
उच्चारण
फेउदा।
हो फेउदा। फेउदा भनेको सिक्नु
यसको फोदा हुन्छ।
भयो। हजुर,
तलको फोदा हुन्छ।
के हुन्छ?
फोदा।
हो, यत्तिको ज्ञानी मान्छे चाहियो अब के मलाई। यसको के हुन्छ अरे? फोदा। छ समस्या?
छैन हजुर।
र यसको भन त।
फाम।
यसको सर
ब अगाडि आउँदा फ भयो, फ प्लस आ फा, मुनितिर म आउँदा म को म।
फाम।
हिजो मैले के भनेको थिएँ भने म कहिले पनि परिवर्तन हुन्न, म आयो भने म को के नै हुन्छ?
मको म हुन्छ।
म नै हुन्छ भनेको थियो।
म नको परिवर्तन हुँदैन सर।
हजुर।
हो, म र नको परिवर्तन हुँदैन भनेको मन परिवर्तन गर्नु हुँदैन भनेको थिएँ मैले, राइट?
काम भनेको र।
हजुर।
हजुर।
समस्या छैन अब त। अब त मजा आउन थाल्यो नि होइन?
हजुर।
हजुर।
यो 10 दिनमा के इम्प्रुभमेन्ट पाछौ?
धेरै सर, ठिकै ठाक छ सर, बढिया राम्रो छ।
ल अर्को हेर, पढ त।
ज आउँदा छ हुन्छ सर।
लेटर स आउँदा छ। स आउँदा छ। ठिक छ। स।
अब हेर, ज कुनै पनि शब्दको अगाडि आयो भने जको उच्चारण के हुन्छ अरे?
छ छ।
छ।
छ हुन्छ। अब उच्चारण गर त।
छाल हुन्छ सर।
यसको उच्चारण के हुनु पर्यो?
छान।
हो, छ प्लस छा हुनु पर्यो।
छाल।
मुनितिर र आएको छ, र मुनि आउँदा उच्चारण हिजो के हुन्छ भनेर पढाएको थियो।
छाल हुन्छ।
ल। ल छाल।
ल।
तर मुनितिर आउने प्रत्येक उच्चारणलाई काट्ने भनेको थियो।
छान।
हो, छाल, पानीको छाल, पानीको छाल सधैँ के नै हुन्छ? राम्रै हुन्छ। भयो।
छो छो सी म, छोसी म हुन्छ यसको सर।
फेरि त्यो मको उच्चारण काट्ने भने होइन?
छोसिम।
ना।
हो, छोसिम, छोसिम।
छोसिम।
हो, काट्ने काट्ने काट्ने। मुनितिर आएको वाला, मुनितिर सबैमा सिङ्गल सिङ्गल अक्षर आउँछ नि होइन? यसमा कुनै आ पनि आउँदैन, यसमा कुनै या पनि आउँदैन, यसमा कुनै अ पनि आउँदैन मुनितिर लागेको अक्षरमा हो।
हजुर।
हजुर।
नआउने बित्तिकै मुनितिर आएको प्रत्येक उच्चारणलाई आधा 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 भनेको त म, आधा म।
छोसिम।
छोसिम।
होसियार।
के सिम?
छोसिम।
सोसिम।
छोसिम।
हो, छोसिम। छोसिम भने के रहेछ?
होसियार।
होसियार। र अर्को यसको उच्चारण आफै गर्नुहोस्।
थारी।
खारी।
आठ।
ज अगाडि आउँदा के हुन्छ?
छ।
खारी हुन्छ सर।
छ।
छ प्लस आ छा, र प्लस इरी छारी।
छारी।
छारी भनेको के रहेछ?
स्थान। सी।
स्थान।
र यसलाई अर्को भाषामा हामीले सिट पनि भनेर भन्ने भयौँ। भयो?
हजुर।
कसैलाई समस्या छ?
हुन्छ।
ओके, अब हेर भनेको अब हामीले मुख्य रूपमा के जान्नु पर्यो भने यदि ग अगाडि आउँदाखेरि ग को उच्चारण के हुँदो रहेछ?
ख।
ख। यदि द अगाडि आउने भने द को उच्चारण के हुने रहेछ?
ख।
थ। यदि ब अगाडि आउने भने ब को उच्चारण के हुँदो रहेछ?
प फ फ।
फ। र यदि ज अगाडि आउने हो भने ज को उच्चारण के हुँदो रहेछ? छ।
छ।
भनेपछि यो ग द ब ज मात्र अगाडि आउँदा परिवर्तन हुन्छ, योभन्दा बाहेकको जेसुकै टाउको फुटाएर आए पनि केही पनि परिवर्तन हुँदैन।
हुँदैन।
भयो?
बज ख त ख छ।
अब हेर यसको उच्चारण के हुन्छ?
रा।
अब के भयो?
राम।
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 हो, अब के भयो? राम। र अगाडि आउँदा त रको के नै हुन्थ्यो?
राम।
र नै।
र।
र नै हुन्थ्यो हो। तर यसको उच्चारण गर त।
साल।
साल।
छाम।
यसको उच्चारण के हुन्छ?
साल।
छार छार।
सा र मुनि जाँदा के हुनु पर्यो?
ल।
ल।
साल।
साल हुन्छ सर।
हो, यो र बिचरा अगाडि आउँदा रको र नै भएको थियो, तर र मुनि आउँदा रको के भएको थियो? ल भएको थियो।
साल।
भयो?
हजुर।
भनेपछि यो ग द ब ज को केस पनि सेम रहेछ। ग अगाडि आउँदा ख, द अगाडि आउँदा थ, ब अगाडि आउँदा फ, ज अगाडि आउँदा ख। ग द ब ज ख थ फ छ, ग द ब ज ख थ फ छ। भयो?
हजुर।
ओके, हामीले हिजो पढेको विषयवस्तुमा याद गर है। हामीले हिजो के पढेका थियौँ भने सिङ्गल फाइनल कन्सोनेन्ट टोटल कतिवटा हुन्छन्? 7वटा हुन्छन्।
सर।
र यिनीहरूको मुनि सधैँ झुन्डिएर कति कतिवटा अक्षर आउँथ्यो? एक एकवटा अक्षर आउँथ्यो। हो, यही त पढेको थियो हामीले, होइन त?
सर।
हजुर।
सर।
हजुर,
अघिको एक नम्बरको थोरै देखाउनु न, एक नम्बरभन्दा हल्का माथिको त्यो के दिएको थियो नि हजुरले, त्यो हल्का थोरै देखाइदिनु न। माथि सर।
कहाँनिर?
माथिको छ, अझै माथि। हजुर, त्यो यो उच्चारण सम्बन्धी नियम के।
भयो, बुझाउनु पर्ने हो।
हुन्छ, यो थोरै देखाइदिनु न, गलाई ख भन्यो भने सर।
ओके, ल हेर, थोरै विषयवस्तुमा म फेरि पनि केन्द्रित भएँ। यसलाई हामीले ग भनेर भन्थ्यौँ हो, तर यो ग भन्ने लेटर चाहिँ कुनै पनि शब्दको सुरुमा आयो भने गलाई के उच्चारण गर्नुपर्छ?
हजुर।
ख। अगाडिबाट सुरु भयो भने, यो गबाट सुरु भयो भने गलाई हामीले के भन्नुपर्छ अरे? ख। भनेपछि अब ग प्लस आ यो गा त भइ नै हाल्छ, तर अगाडि नै ग आएको कारणले गलाई के भन्नुपर्छ?
ख।
ख प्लस आ खा।
खा।
र दमा आ
दा।
बा।
के भयो?
खादा।
खादा। कसलाई समस्या छ यसमा अब?
होइन सर, यही अघिको त यो अघि म छुटेको थिएँ त्यो।
भयो राजा?
हुन्छ सर, ल।
ओके, यहाँसम्म पढेकोमा, आज पढेकोमा कसलाई समस्या छ एकचोटि भन त।
होइन स।
छैन सर, केही छैन सर। होमवर्क दिनु सर बनाउनलाई।
ओके विशाल, विशाल।
हजुर सर।
तिमी यही क्लासमा जोइन हुने हो?
हजुर सर, यसमै गरिदिनु सर।
ओके, 1 मिनट ल। तिमी 8 बजे पनि यही क्लासमा जोइन भौ ल अहिले एकछिन।
सर हुन्छ सर, हुन्छ।
ओके ओके, ल अर्को विषयवस्तुमा जाउँ हामी। थोरै 56 भयो, थोरै पढौँ। हामीले हिजो के भनेर भनेको थियौँ भने सिङ्गल कन्सोनेन्ट, याद गर्नुहोस् है, सिङ्गल फाइनल कन्सोनेन्ट हामीसँग टोटल 7वटा हुन्छ। कतिवटा हुन्छ भनेको थियो हिजो हामीले?
सातवटा।
7वटा हुन्छ भनेको थियो। 7वटा भए पनि मुनितिर झुन्डेर चाहिँ सबैमा कति कतिवटा अक्षर आउँछ भनेको थियो?
एउटा एउटा।
हो, किनकि सिङ्गल भन्ने बित्तिकै कतिवटा आउनु पर्यो?
एउटा।
हो, सिङ्गल भन्ने बित्तिकै अक्षर त कतिवटा आउनु पर्यो मुनितिर? 7वटा। टोटल मध्ये मुनितिर झुन्डिएर 1 1 1 1 1 1 1 आउनु पर्यो। तर यो तल्लोवाला के पढ्नुहोस् त,
डबल।
Double final consonant.
दुईटा।
डबल फाइनल कन्सोनेन्टको सङ्ख्या हिजो कतिवटा हुन्छ भनेको थियो?
पाँचवटा।
5वटा। डबल फाइनल कन्सोनेन्ट चाहिँ टोटल 5वटा हुन्छन्। पाँचैवटा भए पनि मुनितिर झुन्डिएर डबल भनेपछि यसमा चाहिँ कति कतिवटा अक्षर आउँछन्?
दुईवटा।
दुईवटा।
हो, हुन चाहिँ 5 थरीका हुन्छन्, 5 प्रकारका हुन्छन्। 5 प्रकारका भए पनि मुनितिर डबल फाइनल कन्सोनेन्ट, डबल भनेको कारणले मुनितिर झुन्डिएर दुई दुईवटा अक्षर आउँछन्। अब हेर त, सिङ्गलमा मुनितिर एउटा थियो, कतिवटाकै उच्चारण गर्थ्यौँ?
एउटा।
एउटा। र डबलमा मुनितिर कतिवटा आउँछ अरे?
दुईटा।
दुईवटा।
दुईवटा। अब दुई नै वटा आए पनि उच्चारण चाहिँ कतिवटाकै हुन्छ? एउटैको हुन्छ।
एउटा। सर, जस्तै कहरूको।
याद गर है,
क को हुन्छ नि त दुईटा त्यस्तो।
मैले भन्न खोजेको सिङ्गल फाइनल कन्सोनेन्टको मुनि एकवटा लेटर आउँछ, एकवटा आएपछि एउटैको उच्चारण गर। डबल फाइनल कन्सोनेन्टको मुनि दुई दुईवटा लेटर आउँछ, दुई नै वटा आए पनि उच्चारण चाहिँ कतिवटाको मात्र गर? एउटाको मात्रै गर। कृष्ण प्रसाद र फुलमायाले बे गरे मान्छे कतिजना? दुईजना।
दुईजना।
तर तिनीहरूलाई उच्चारण गर्दाखेरि बुढाबुढी भन्ने हो नि त, कृष्ण प्रसाद र फुलमाया भन्ने होइन, बुढाबुढी भन्ने हो। बुढाबुढी भनेको यति एकजना। अब थोरै प्रवेश गरेर यही विषयमा जान्छौँ हामी। ल हेर, डबल फाइनल कन्सोनेन्ट छ हो, यसमा हामीले शब्दको अन्तिममा दुईवटा कन्सोनेन्ट लेटर झुन्डिएर आएमा त्यसलाई डबल कन्सोनेन्ट भनिन्छ। कुन? डबल फाइनल कन्सोनेन्ट भनिन्छ। र डबल फाइनल कन्सोनेन्टमा दुईवटा अक्षरमध्ये एउटाको उच्चारण लोप भई एउटाको मात्र के हुन्छ? उच्चारण हुन्छ। र जुन तल देखाइएको छ भनेका छौँ हामीले, राइट?
हजुर।
ल हेर, मुनितिर शब्दको मुनितिर यहाँ अहिले कति कतिवटा लेटर छ? दुई दुईवटा छ, ठिक छ? बुझिरहेछ?
हजुर।
बुझिरहेको सर।
यसमा छ ग स, के छ?
गस।
ग।
यसमा छ र ग, के छ?
र ग।
र ग।
भनेको अब मुनितिर ग स झुन्डिएर आए पनि र ग झुन्डिएर आए पनि उच्चारण चाहिँ के को मात्रै हुन्छ? क को मात्रै हुन्छ। आउन चाहिँ कतिवटा झुन्ड्या थियो?
दुईटा।
दुईटा झुन्डा छ सर।
दुईवटा झुन्ड्या थियो। दुईवटा झुन्ने पनि हामीले क भनेको कतिवटाको मात्र उच्चारण गर्यौं?
एउटाको।
एउटा।
हो, अक्षर चाहिँ दुईवटा झुन्डिन्छ डबलको मुनि, उच्चारण सिकेको मात्र हुन्छ, एउटाको मात्रै हुन्छ भनेको। अब हेर है त, म थोरै यसको उच्चारण गर त। म प्लस ओ के हुन्छ राजा?
मो।
म।
हो, एकचोटि याद गर है, उयो ग सलाई लिएर आएर मुनि राखिदेऊ, यसको मुनि ग र स, ग र स मुनि आउँदा भर्खर के उच्चारण हुन्छ भनेर पढेको?
क।
क।
मुनितिर आउने प्रत्येक उच्चारणलाई काटेर उच्चारण गर्नुपर्छ भनेपछि म प्लस ओ मो, क प्लस अ क, के भयो उच्चारण?
मुख।
मक।
मुख।
हो, आउन चाहिँ डबलको मुनितिर दुई नै वटा उच्चारण आउँदो रहेछ, दुईवटा आए पनि उच्चारण चाहिँ कतिवटाको मात्र हुन्छ? एउटाको मात्रै हुन्छ।
एउटा।
समस्या कसलाई छ?
सर अलिक
सर यो बुझेन मजाले।
बुझेन हो?
म पनि बुझेँ, आज रहन दिनु सर।
हजुर।
ओके, आजलाई मैले क्लास बन्द गरिदिएँ है त त्यसो भए।
हजुर, अब ड्युटीमा जाँदैछु सर।
ओके, 8 बजिसक्यो, 8:02 भइसकेछ। ओके, के गर भने आज पढेको विषयवस्तुलाई अगाडि आउने कुराकानीलाई एकदम क्लियरली रूपमा अध्ययन गर। आजलाई हामीले कक्षा यति नै गर्छौँ है त।
हजुर।
एकचोटि यसलाई स्क्रिनसट गर त। गर्यौ?
हजुर।
यसलाई पनि गर त।
भयो सर।
ओके, ल आजलाई हामीले यति नै गर्छौँ।
ओके हुन्छ गुरु।
हजुर गुरु,
अब यसमा चाहिँ डेमो क्लास अब एकछिनपछि यो 8:05 पछि डेमो क्लास गरिदिनु। स्क्रिन सेयरलाई अफ गरेर 8 बजेबाट। हिजो आउनु भएको थियो साथीहरू धेरैजना, फेरि मैले आज हिजो लाइट नभएको कारणले गर्दाखेरि मिटिङ एन्ड गरिदिएँ मैले।
जड़ी से पढ्दैन त बुझेन त ऊपर से कुछो ना दिमाग। बेसिकै छ नि के।
यो क्लासमा रजिस्टर जति पनि हामी छौँ सबैजनाको पेमेन्ट पनि क्लियर भइसक्यो हो?
हजुर।
हजुर।
ओके, अब हामी
एकजना
10 जनाको भएको।
मैले कोड होइन, मैले कोड दिएको थिएँ, कोड चाहिँ नराखिकन आउन मिल्दैन भनेको थिएँ मैले। कोड चाहिँ राख्नु, जस्तै K1DB, K6 Nitesh यसरी राख्नुहोस् त, विजय K4 यसरी कोड चाहिँ छ। यसमा टोटल एडमिसनको सङ्ख्या भनेको 11 जना हो, 11 जना है, त्योभन्दा बाहेकको यसमा छैन। त्यही भएर तपाईँहरूले चाहिँ एडमिसन ग्रुपमा चाहिँ आफ्नो नाम चाहिँ यथाशीघ्र चाहिँ राख्नु होला। आज एकजनाको भएको थियो, आज एकजनाको भएको थियो। हजुर, आज एक होइन आज मात्र उहाँले भन्नुभएको छ, सञ्जयजीले एडमिसन गर्नुभएको थियो आज, उहाँले 7 बजे यो क्लासमा जोइन गरिदिनु भन्नुभएको थियो।
भन।
मैले सञ्जयजीलाई गरेको छु, उहाँको सञ्जयजीको कोड पनि होला सायद, राख्नु भएको छ कि छैन। खुसी नारायण विशाल विदिशा सूर्य प्रदेश हुन्छ। ल ठिक छ, अब तपाईँ साथीहरू अरूले लिभ हुन सक्नुहुन्छ। हुन्छ गुरु, एकछिनपछि त्यही 8-10 बजे सुरु गर्नु होला। तर हजुर क्लास सकेपछि आज यो लिङ्क चाहिँ आज उता हाम्रो मैले यो लिङ्क हालिदिएको छु उता, सकिन लाग्छ ग्रुप चाहिँ यता N4को, त्यो उहाँलाई चाहिँ स्मृति म्यामलाई चाहिँ उपस्थित दिइदिनु होला गुरु।
ओके, हामी 8मा त यही लिङ्कमै जान्छौँ नि होइन?
आज त यही लिङ्क हुन्छ, डेमो क्लास त यही लिङ्कमा हुन्छ। अब डेमो क्लास चाहिँ यसमा 8 बजेर 10मा सुरु गर्नु होला झन्। म लिङ्क आज
यही लिङ्क हो नि?
भोलिको के हुन्छ सर? अर्कै लिङ्क आउँछ सर?
हजुर
एडमिसन गराएको भोलि अर्कै लिङ्क आउँछ?
सर भोलि।
तपाईँको ग्रुपमै लिङ्क आउँछ, एडमिसन भएका साथीले चिन्ता नगर्नु न। यो त यसमा त अब हामी डेमो क्लास सुरु गर्ने हो।
हजुर।
तपाईँको अहिले चाहिँ यही लिङ्क छ भन्नु खोज्या, हिजो नि हामीले यही लिङ्क हालेको थियौँ, आज नि यही लिङ्क रहेको छ, त्यही भएर यही लिङ्कमा डेमो क्लास हुन्छ अहिले 8 बजीको 0 लेभलको।
हजुर।
हुन्छ गुरु,
हजुर गुरु।
हुन्छ ठिकै छ। त्यतिखेरसम्म नयाँ साथीहरूको कति जोइन भएको छ उहाँलाई सोधेर, जस्तो सुशान्तजी आउनु भएको छ, सुशीला कार्की, नारायण भण्डारी,
सर हामी निस्किने हो।
विशाल आयो होइन, एडमिसन भएका तपाईँ क्लास रेकर्ड स्टप गरिदिनु हुन्छ गुरु अहिले। हुन्छ, अरू नयाँ अहिले भर्खर क्लास सक्नुभएका साथीले लिभ हुँदा हुन्छ। यसमा त डेमो मात्र।